अचानक मरिन्छ कि जस्तो डर लागेर हिजो चाहिँ लुक्दाको हैरान भइयो। सो हिजो चाहिँ हट्टेरिका नकराउनु, किन कराएको हौ? हेट्टेरिका। So hello everyone, welcome and welcome to my YouTube channel. So आज पनि मैले नयाँ भ्लग्स स्टार्ट गरिसकेको छु। सो हिजो राति 10 बजीदेखि हावा हुन्डरी चलेकोले गर्दाखेरि खतरा हावा हुन्डरी आएको थियो। सो यहाँ चाहिँ अहिले हाम्रो चाहिँ यहाँ अस्थायी बसोबास भइरहेछ होइन। टक्क यो चाहिँ गाईगोठ हो, यो गाईगोठमा चाहिँ टक्क अस्थायी बसोबास भइरहेछ। म चाहिँ यहाँ सुत्दै थिएँ होइन। टक्क के भयो भन्दाखेरि हिजो चाहिँ बबाल हावा हुन्डरी आयो अनि यो गोठको वरिपरि चाहिँ चट्ट सुपारीहरू छ क्या हाम्रो। अनि यो सुपारीहरू छ, अनि सुपारीहरू ढल्छ किचाउँछ भनेर अब यो किचाउँदा यो बाँसको मात्रै यसरी लगाएको छ, यो काचा किची किचाएर सुतेको मान्छे त मार्छ भनेर डर लागेर चाहिँ म यहाँ खाट पनि सुतेको, यहाँभित्र उयो लगाएर पुरै यहाँभित्र पसेर ला जुत्ता सुत्ताहरू त्यो कहाँ पुग्यो यार, यहाँभित्र खाट यो खाटको मुनि पसेर सुतेको होइन। अनि हिजो हावाले हाम्रो त्यहाँ हाम्रो किचन पनि त्यहाँ अस्ति बनाएको थियौँ यहाँनिर, किचन सिचन उडाइदिएछ, राङ्गो टिनहरू कहाँ कहाँ पुऱ्याइदिएछ होइन। उयो एउटा चाहिँ उडाएको रहेछ, के के गरेछ। मेरो त्यहाँ कुखुरा फार्महरू त्यहाँ छ होइन, कुखुराको फार्म, सुँगुर फार्म के के गरेछ। ऊपर भाँडाकुँडाहरू त खेतबारीतिर पुऱ्याएको छ ऊ होइन। अहिले के के गरेछ म टक्कसँगले तपाईँहरूलाई देखाउँछु होइन। बब्बाल हावापानी आएर लुक्दाको दास्ती होइन, खाटमुनि सुताइ यस्तो भइरहेछ। अब फेरि आज झन् खतरा आउने कुरो छ अरे। अब आजको हुन्डरी झन् बब्बाल आउँछ अरे। अब आज चाहिँ कहाँ लुक्नु पर्ने, आज चाहिँ खाटमुनि नै पस्नु पर्ने हो कि के हो होइन। सो त्यस्तै छ। यहाँ तल चाहिँ अब यो गोठको यहाँ माथि चाहिँ म सुत्छु, यहाँ मुनि चाहिँ आमाहरू सुत्नुहुन्छ। यहाँको पनि स्थिति त बेहालै छ नि त। यहाँ हेरौँ न, सब अस्थायी रूपमा राखिएको छ होइन। यहाँ सुत्दै हुनुहुन्थ्यो आमाहरू, बेरासेराहरू अलिअलि लगाइदिएको, यहाँ गाम्राङको पनि उडाएर अहिले पल्लोपट्टि पुर्याइदिएको छ है। यसरी उडाइदिएर सबै ला फ्रिजहरू पनि भिज्यो होला यार। यहाँ माथि माथि त पानी छ अनि हौ गडबड भयो के हो। अब आज झन् बब्बाले आउँछ भनिरहेछ। अब हेरौँ बाँच्ने खै नि। यसरी राखिएको छ कपडा सपडाहरू, यस्तो बिजोग भइरहेछ, त्यसै बिजोग भइरहेछ। त्यही माथि हावा आएपछि त अनि झन् साह्रो बिजोग बनाउने। अब आज झन् प्रति घन्टा 119 किलोमिटरको दरले हावा दगुरेर आउने कुरो छ अरे होइन। यसमा पनि फेरि बाँच्नु गाह्रो, यो चोटिको हावा हुनेहरूले बाँच्नु गाह्रो छ जस्तो छ अब। सो अब यहाँ के के भएको छ यहाँ कुरोहरू म तपाईँहरूलाई पुरै देखाउँदै जाँदैछु। त्यो भाँडाहरू त उडाइदिएन रहेछ। सो यहाँको चाहिँ छाना साना मात्रै उडाएको छ, खासै त्यस्तो केही भएको छैन। बिजोग छ बिजोग। ए उहाँको मेरो गोदाम उडाइदिएछ नि त। यहाँको चाहिँ मैले यहाँ उयोहरू लगाएको थिएँ, लापलुप च्यातेर उडाइदिएछ। यहाँ दानाहरू छोपिरहेको थिएँ, त्यो ठिकै रहेछ। भिजायो होला, भिजाउँछ पक्का पनि। अनि यहाँ कुखुराभित्र हेरौँ, कुखुरा त बेचिसक्यो लगभग, अब 10-12 मात्रै छ होइन। यहाँ के भएको छ भन्दाखेरि यहाँ कुखुरा त चारो खाँदै रहेछ, यिनीहरूलाई त ठिक छ, केही भएन रहेछ यार खोरमा त। ओ my God, यो ठिक छ, गुड। लाउरेहरू खाँदैछ यहाँ, यिनीहरू चाहिँ अब अलिकति उब्रेको, यो चाहिँ बोनस। यहाँ भुसहरू के अरे यो मलहरू उठाउँदै थिएँ मैले, टक्क उठाएर राख्दैछु होइन। अब फेरि चल्ला ल्याएर हाल्नुपर्ने छ यहाँ चाहिँ खोर। म त यस यहाँको टिनहरू पनि सब लापलुप लगिदियो होला भनेको, धन्न यहाँ केही गरेको रहेनछ, धेरै खुसी लाग्यो। अब आजै खुसी त के मान्नु, अब आज झन् बबाले आउँछ भनेको छ। यो त कास्टिङ हो भन्दै थियो होइन। अब भरे राति झन् बबाल आउँछ होला, अब राति भन्दा पनि दिउँसै आउँछ जस्तो लागेको छ। हिजो अस्ति चितवन के उता बुटवलतिर आएको जस्तै त्यस्तो आउने झन् बबाल आउने कुरो छ। यो अब कुखुरा खोर एकदम ठिक रहेछ, सुरक्षित रहेछ। सुँगुर खोर हेर्नु जानुपर्ने छ, सुँगुरहरू के गर्छ, हुरीले उडाएर लग्यो कि। टिनहरू यसरी यता आउँदैछ, टक्कसँगले बारीमा पुऱ्याइदिएछन्। ल के छ गाउँलेहरूको पनि उडाइदियो अलिअलि? हाँ? ए तपाईँहरूको त केही भएको छैन नि यार।
प्लास्टिक चाहिँ नहुनु भने त खत्तम बनाएको गोरु।
गोरु त भिज्दा के हुन्छ र, अनि मान्छे हेरौँ न खाट पनि लुक सुत्दाको होइन नि यार, माथिबाट सुपारीले किचिन्छ भनेर खाट पनि बसेर सुतेको अनि सानो आगो त आउनु पनि हो नि। ल भाँडाहरू यहाँ पर पर पुऱ्याइदिएछ उडाएर। यहाँ के छ, यहाँ गोदामहरू ठिक छ। सुँगुरहरूको हालत के छ अब यहाँ? के छ कामरेडहरू, हावाले उडाएर तिमीहरूलाई? सो यिनीहरू ठिक रहेछ होइन। यहाँ पनि त्यस्तो खासै केही गरेन रहेछ। के हो छाना झरे झरे कस्तो देख्छु त, ठिक यस्तै हो छाना, अलिक सुल्केको जस्तो देख्छु त, तर सबै ठिक छ। सुँगुरहरू के छ, तिमीहरूलाई हुन्डरले केही गरेन? यिनीहरू मस्त सुतिरहेको रहेछ। ल ल ठिक रहेछ, सुँगुरहरूलाई ठिक रहेछ। ए के गरेको हौ, हावाले उडाएन? हावा त बब्बाल आएको नि। त्यताको के गर्दैछ? यहाँ पनि ठिकै रहेछ। त्यस्तो टिनसिनहरू उडाउने उस त केही पनि भएन रहेछ। यहाँ पानीले त भिजाइहाल्यो यिनीहरूलाई, पानीले भिजाउँदा त केही भएन। सो होइन, यो त्यही छ, ठिक छ। चुवाचेहरू मस्त जाडो भयो होइ, मस्त सुतेको छ। अहिले एकछिन म दाना पानी लिएर आउँछु। यो चाहिँ बाहिर आएर यो के गर्दैछ यो चाहिँ यहाँ? कहाँ सुतिस् त चाहिँ? हावाले त उडायो त। ल सो त्यही हो, आज त्यस्तो खासै उयो गरेको रहेनछ। सुँगुरको कुखुराको र त्यो किचनको छाना चाहिँ उडाइदिएछ होइन, त्यही हो अलिकति। अनि त्यहाँबाट त्यति धेरै खासै यो गरेको छैन। अब अरू ठाउँतिर कतै केही गर्यो कि त्यस्तो भयो भने म अपडेट गराएर जाउँला होइन, गरिदिउँला। त्यही हो, अब सुँगुरलाई दाना पानी दिनु लाग्नु पऱ्यो म चाहिँ अब। त्यही हो, बगाले आज झन् खतरा आउँछ अरे। अब एकदमै जोगिनु पर्ने हुन्छ सम्पूर्णलाई होइन। अब बत्ती सत्ती छैन, अब बत्ती कहिले आउने हो थाहा छैन। खासमा त आज त आउने अरे त हो नि, शनिबार। हिजोको त कास्टिङ हो नि। ए उपर रुख ढालेछ ऊ। खतरा आएछ नि हौ, त्यता पनि उडाएछ नि, रुखै टुप्पै भाँचिदिएछ नि। अब आज राति चाहिँ अब कस्तो आउँछ, झन् खतरा आउने भन्ने कुरो छ। अब आयो भने त यसले त झन् घरै बोकी लाने खालको आउँछ अरे। सो किचनको हालत चाहिँ छाना उडाएर यसरी लगिहाल्यो। अनि ग्यास स्यास सबै भिजेर, सामानहरू सबै भिजेर, ग्यास त धोएर चिटिक्क नयाँ बनाइदिएछ, रातो देखिने भएछ। आमा यहाँ चारो बनाउँदै हुनुहुन्छ। आमाहरू त झन् तल भागेर तल सानो घरमा हावाले खासै उयो गर्दैन अरे भनेर ऊ तल हाम्रो छिमेकी अन्तरेकोमा गयो बास बस्नु जानु भन्यो। आमाहरू त बिचरा फेल्लेली कुदेर हावा हुन्डरीमा राति कुदेर। ल फाइनली हाम्रो पुनर्निर्माण भइसक्यो। अघि हिजो उडाएको हावाले आपाले दामी दामी बनाइसक्नु भएको छ।
देखाउँछ होइन।
अब चाहिँ गुमुक्क भएछ। अब चाहिँ हावा पानी आउँदाखेरि पनि टक्क यहीँ बस्न पनि मिल्छ है टक्कसँगले। यहाँबाट छिमेकी काकाहरू आएर टक्क सहयोग गरेर टक्क बनाइसक्नु भएको छ।
के अरे यो कुलो थापेको चाहिँ अलिक उडाउँछ होला कि।
के हो
यताबाट यसपट्टिबाट चाहिँ तल्लो छेउ र माथि टाटी हिर्काउनु पर्छ होला।
ए यो यस्तो तेर्सो भाटा बाँधिँदा पनि हुन्छ। घर त यस्तो बनाइयो त, अस्थायी बसोबास।
उडायो कि भत्काउनु भएको, भत्काइवरी बनाउनु भएको?
कोही छिमेकी चाहिँ यस्तो छ है, मान्छेहरूको घर सर उडाएर भत्काएर मान्छे बिजोग
बनाएको।
अनि भत्काउनु आएको त के?
घरदेखि भागेर कहाँ कसो घर सुतेर बिहान आइँदैछ, मतलब छैन। कोही छिमेकी चाहिँ बिहानै आएर सघाएर टक्क बनाइदिएर यहाँ चट्ट के खाँदैछन् फेरि हो।
तिर्पलले चाहिँ यति बेलाको गोरु चाहिँ साह्रै छेल्यो।
नकर न हौ, कसलाई गराएको? ओए मकै बारीमा कुद्ने को खुट्टा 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 खुट्टा। ल सो फाइनली आज रातिको हावाले मेरो खोरभित्र के असर गर्यो कि भने गरेको रहेन रहेछ। कुखुरा चाहिँ थोरै त्यहाँ अलिकति रहेको छ होइन। अब यो भुसहरू सबै उठाउनु पर्ने भएको छ। यो भुसभन्दा नि यो मलहरू हो, टक्क यो चाहिँ मल बारीभरि लगाइदिएर चाहिँ मकै बबाल फलाएर खाने विचार छ। अनि यहाँ खोरको भित्रीको आवरण यस्तो छ। केटा के छ?
ठिकै छ।
हाई भन,
हाई
यता हेर।
ए हाई।
ल मैले कति बोरा उठाइसकेको छु भन त?
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16।
16 हो, 16 पिस उठाइसकेको छु, 16 बोरा उठाइसकेको छ। अब बाँकी अझै थुप्रै छैन केटा। अब लगभग लगभग 5 बोरा जति चाहिँ यहाँबाट निस्किन्छ कि भन्ने हाम्रो अनुमान छ।
थुप्रै छ।
अब हेरौँ, अब उठाउनु थाल्ने हो आजबाट।
घर जाऊ, घर जाऊ भनेको।
को आयो?
को बोलाउँदैछ? को बोलाउँदैछ?
अर्को ठुलो मान्छे नि आयो।
उता जा।
कुद फिलेले कुद, होइन फिलेले कुद, होइन फिलेले कुद।
को उता होइन
बम पड्काइदेऊ, बम पड्काइदेऊ।
अन्त घर जाऊ, घर जाऊ,
ल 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 ल। त रिसाएको, त रिसाएको, साँच्चै रिसाएको?
जा घर जाऊ, घर जाऊ है भनिसकेको छु नि मैले। नाच्नु झन् फर्किँदै।
अघि कस्तो हौ? एकपाटि हौ।
एक पाटी त सबैतिर गनायो त हौ। मासु पर्दैन जिपियो नि। अब सुली
यस्ता मूल्य मास्क किन चाहिन्छ हामीलाई हौ?
हामी यस्ता सुली त छैन नि। धान पत्तै छ, धान र डल्ला पनि परेको छ नि। यस्तोले चाहिँ मकै भुट्ने हो क्या नि। मेमो मेमो भन्नु पर्छ। एकछिन
एकछिन पेकछिन
लगाउनु दिनु न।
जुरुक्क उचाल्दा यसरी
कति आयो बेला ती कस्तो के गरेर भन्थ्यो दिमागै पाक्दैन। म त यो दिदी मिन्छेहरूलाई हामी दोकान नलाने नि देवा। मैले सोधेँ दिदीले त्यस्तो खेल्नुपर्छ। हामी यस्तो हो क्या, केटाहरू काम गर्ने हो क्या, केटीहरू चाहिँ हेर्ने बस्छ, केटा राम्रो हो केटी राम्रो होइन, ठ्याक्कै मिलो।
हो।
मरियो लैसौ लै मरियो मम्मी त्यो त्यो चाहिँ तल पानी जम्मै खोल्ला गाइछ, पानी जम्मै खोल्ला। प्याको प्याको आछु प्याको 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 प्यामो म्यामो प्यामो म्यामो। हेलो
होइन,
जम्मै आदि पठायो। यो कुखुराको बेउरै छैन नि। पहिला त मलाई पनि पठाएर गएँ माग्नु मलाई म त
पहिले तिम्रो साथ रोए दिन रात,
कहिले सारी भात बोरा त सिद्धियो। यही हो एउटा। अनि यसमा हाल्नु देवा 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 देवा
तिम्रो यादमा रोए कति, तिम्रो सामु रोइन कहिले। ए ओइ कस्तो एकपाटि
कसरी हो खै कसको दस लाग्यो कस्तो कुरा पनि
मुर्छा परी ढले बरु तिम्रो तस्बिर छोइन मैले। पहिले तिम्रो साथ रोए दिन रात, तिम्रो यादमा रोए कति, तिम्रो सामु रोइन कहिले।
थाप्ने हो। उयो तल भएकोमा पनि सर्ने देवा। उयो तल भएकोमा पनि सर्ने। ए
मुर्छा परी ढले बरु तिम्रो तस्बिर छोइन मैले।
दिदीहरू के गरेको च्याकिन्छ क्या यो बोरा त नि।
के गरेको लाग्यो पनि थाल्छ
पठायो भने के देवा
पर पर
बेलुका भएन।
के हुन्छ त?
सिक्ले सिक्ले होइन हौ उयोले
सिपले यो फरक पर्दैन भनेको यहाँ पक्रिने भएन त नि।
अनि त्यसो लिती राख्नुपर्छ है देवा, भोलि बिहान गर्नुपर्छ नि। आज दारीसँग।